नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। लकडाउन भएको धेरै समय भइसक्यो। त्यसो त पछिल्लो समय हिजो मात्रै सरकारले मोडालिटी परिवर्तन गर्ने भनेको छ र यो चरणबद्ध रूपमा यसलाई खुकुलो बनाउँदै लैजाने पनि भनेको छ र आज पत्रकार सम्मेलन गरी यो सार्वजनिक गर्ने भनिएको छ। यद्यपि लकडाउनका समयमा धेरै समस्याहरू भएका छन् र त्यसै मध्येको एउटा समस्या मानसिक रोग पनि हो। लकडाउनका कारण विभिन्न कुराहरूले दबाव, प्रभाव या अभावसँगै जोडिएर मानसिक चिन्ताका रोगीहरूको सङ्ख्या बढेको छ र पछिल्लो समयमा र विशेष गरेर यही अवधिमा आत्महत्या गर्नेहरूको सङ्ख्या पनि बढेको भनिएको छ। यस्ता सङ्कटका बेलामा वास्तवमा मानसिक स्वास्थ्यलाई कसरी चुस्त दुरुस्त राख्ने अथवा के गर्नुपर्छ यसका लागि परिवार, समाज, राज्य र समग्र परिवेशको यसमा के भूमिका हुन्छ, किन यस्ता रोगहरू बढ्छन्, मानसिक रोगहरू किन बढ्छन्, यसको न्यूनीकरण कसरी गर्न सकिन्छ, आज हामी यो विषयमा छलफल गर्छौँ। र आज हामीले स्टुडियोमा निम्ति आएका छौँ मानसिक रोग विशेषज्ञ डाक्टर अरुणराज कुँवर। उहाँ साइक्राटिक एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते।
हजुर, यो अहिले लकडाउनका समयमा आत्महत्या बढेको भनेर एउटा तथ्याङ्क पनि आएको छ। करिब 1105ले आत्महत्या गरे यो अवधिमा भनिएको छ। डाक्टर साहब, यो के हो खास, यो किन यस्तो हुन्छ? मानिसले आफैलाई आफै किन मार्छ? आत्महत्या गर्ने निर्णयमा ऊ किन पुग्छ?
अब आत्महत्या धेरै बढ्या होइन। तपाईँले के बुझ्नुपर्छ भने गएको साल पनि करिब करिब 5400 भन्दा बढी मान्छेले आत्महत्या गरेका थिए। नेपालमा हरेक दिन 13 देखि 15 जना मान्छेले आत्महत्या गर्छन् हरेक दिन।
हरेक दिन।
त्यो चाहिँ नि यो लकडाउनभन्दा पहिलाको कुरा हो।
हजुर
अहिले लकडाउनको बेलामा हरेक दिन करिब 16 जना मान्छेले आत्महत्या गरिरहेछ भनेको अलिकति बढेको छ।
हजुर, भनेको केही बढ्यो अलिकति।
आत्महत्या भनेको हाम्रो नेसनल इमर्जेन्सी हो, होइन? मैले बार बार भन्ने गर्छु, भूकम्पमा एकचोटि 10,000 मान्छे मरे। हामी कहाँ हरेक वर्ष 5500 मान्छे हाराहारीमा सुसाइडले मरिरहेछ, आत्महत्याले मरिरहेछ। हामीलाई हरेक वर्ष भूकम्प गइरहेछ जुन हामीले देखिरहेको छैनौँ। त्यो पनि आत्महत्या गर्ने धेरैजसो मान्छेहरू यङ मान्छे हुन्छ, जुन चाहिँ काम गरेर देशलाई सेवा गरेर एउटा प्रडक्सन बढाउने मान्छे हुन्छ। त्यस्ता यङ मान्छे हामीले हरेक वर्ष लुज गरिरहेछौँ भनेको यो चाहिँ नि ठुलो समस्या हो। संसारमा हेर्ने भने अहिले हामी करिब 10 देखि 12 नम्बरको बिचमा पर्छौँ। संसारको one of the suicide capital भन्ने हुन्छ हामीलाई।
ए
यो एकदम भयावह प्रब्लम छ जुनको बारेमा हामीले कुरा गरिरहेको छैनौँ। अहिले यो तथ्याङ्क आयो, तपाईँले यो तथ्याङ्क कसले राख्छ भन्दाखेरि पुलिसले। अहिले तपाईँको कोही पनि मान्छे मऱ्यो भने मृत्यु दर्ता गर्नुपर्छ, त्यस बेलाको तथ्याङ्क हो यो।
अझ नआएका नखुलेका पनि हुन सक्छन्, होइन?
नआएका र नखुलेका धेरै मान्छेले फेरि आफ्नो फ्यामिलीमा सुसाइड भयो भने सकेसम्म सुसाइड भएर मऱ्यो भन्न चाहन्नन्। सुसाइड भन्ने बित्तिकै हामीले एउटा स्टिगमा छ कि यो फ्यामिलीमा यसो भयो, यस्तो नराम्रो भयो, किन भयो। हामीले जहिले पनि कोही मान्छेले सुसाइड गर्यो भने यो कारण यसले यो भागेर गर्यो, होइन, यसले यसको चाहिँ नि ऋण भएर सुसाइड गर्यो, यसको श्रीमती पहिला गएर सुसाइड गर्यो, यस्ता हामीले कुनै पनि पत्र पत्रिका न्युज पेपरमा जहिले पनि उनीहरूले कारण खोज्न खोज्छ। मान्छेले के बुझ्नु पर्यो भने आत्महत्याको मेन कारण भनेको चाहिँ नि मानसिक रोग हो। त्यसमध्ये पनि सबभन्दा बढी भनेको डिप्रेसन, होइन? 80-90% सुसाइड भनेको चाहिँ नि डिप्रेसनको कारण हुन्छ। डिप्रेसन भनेको जहाँ चाहिँ नि तपाईँलाई एकदम मन उदासी हुने, दुखी हुने, रुन मन लाग्ने एक किसिमको मानसिक समस्या हो, जुन चाहिँ नि ट्रिटमेन्ट गरेर एकदम नर्मल हुने समस्या हो है। यो मानसिक समस्याको बढ्दो कारणले सुसाइड बढ्ने हो। अब कुनै पनि तनाव बढी भयो भने मानसिक समस्याहरू बढी हुन्छन्। यो लकडाउनको समयमा हामी घरमा बसिरहेछौँ, धेरै मान्छेले काम गर्न पाएका छैनन्, कसैलाई फाइनेन्सियल समस्या होला, कसैलाई सोसल समस्या होला, कसैलाई सिर्फ त्यो कोठाभित्र बसिराख्नै पनि एक किसिमको तनाव हुन्छ।
लकडाउनसँगै जागिर गएका सन्दर्भ पनि जोडिएका छन्।
जागिर गएका सन्दर्भ छन्, धेरै मान्छेको रोजीरोटी गुमेको छ। बिजनेसको कुरा गर्नुभयो भने त करिब करिब 100% बिजनेसै डामाडोल छ। कोही मान्छे सोच्नुहोस् त, ट्राभल इन्डस्ट्रीमा काम गर्ने, होटेलमा काम गर्ने, एयरलाइन्समा काम गर्ने, होइन, लामो रुटका बसका सञ्चालकहरू भन्नुहोस्। मेरो घर नजिकै एउटाले रेस्टुरेन्ट खोल्नलाई रेडी बनाएर भाडा तिरिरहेछ, मान्छे राखेको छ भने त सबै चौतर्फी हिसाबले अहिले तनाव बढ्ने सिचुएसन हो। तनाव बढेपछि मानसिक समस्या बढ्छ, मानसिक समस्या बढेपछि आत्महत्या बढ्छ।
ए जस्तो आत्महत्यासम्मै चाहिँ किन पुग्छ? जस्तो लकडाउनकै सन्दर्भमा कुरा गरौँ, यो फेरि आफूलाई मात्रै परेको समस्या त होइन, म पछाडि परेँ अर्को अगाडि बढ्यो भन्ने सन्दर्भ पनि रहेन, यहाँ संसारै ठप्प छ। किन यस्तो कुराहरूले मानसिक चिन्ता कसरी किन बढाउँछ डाक्टर साहब?
अब यसरी बुझ्नु पर्यो, मानसिक समस्या भनेको एउटा वातावरणले हुन्छ, भनेको जुन हाम्रो अहिले तनावको कारण छ, फाइनेन्सियल प्रब्लम होला, अरू कुनै किसिमको तनावहरू होलान्। अर्को चाहिँ नि तपाईँको वंशानुगत पनि हुन्छ।
ए
धेरै मान्छेमा सोच्नुहोस् कि अब मलाई वंशानुगत मानसिक समस्या हुने चान्स बढी छ, तपाईँलाई छैन। अब सोच्नुहोस्, तपाईँ पनि एसएलसी फेल हुनुभयो, म पनि एसएलसी फेल भएँ। त्यही तनावमा तपाईँलाई पनि दुःख लाग्छ, तपाईँ पनि 2-4 दिन रुनुहुन्छ, घरबाट बाहिर जान मन लाग्दैन, मान्छेलाई भेट्न मन लाग्दैन। तर 2, 4, 5, 6, एक हप्ता 2 हप्तापछि त ए जिन्दगी यस्तै रहेछ, अब फेरि पढ्नुपर्छ, फेरि पास गर्नुपर्छ भन्नुहुन्छ, तपाईँ नर्मल जिन्दगीमा जानुहुन्छ। त्यही अवस्था मलाई पऱ्यो भने म चाहिँ नि झन् झन् बढी डिप्रेस हुन्छु, झन् झन् बढी कहीँ जान मन लाग्दैन, मन उदासी हुन्छ, अब झन् जिन्दगी के छ र, झन् बेकार रहेछ, बाँचेर के हुन्छ, गर्दा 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 अब ए यो संसारै केही रहन्छ, बरु मरे पनि ठिक होला। त्यही समस्या तपाईँलाई भयो, त्यही समस्या मलाई भयो, तर मलाई वंशानुगत मेरो रिस्क छ भने मलाई बढी हुने हो।
ए यो मानसिक चिन्ता पनि वंशाणुगत हुन्छ, यो सर्छ?
सर्दैन, तर वंशमा जान सक्छ।
मेरो प्रश्नको अर्थ त्यही थियो। हजुर।
वंशमा जस्तो तपाईँको फ्यामिलीमा बाउबाजेमा छ भने तपाईँलाई हुने चान्स बढी हुन्छ, 100% हुन्छ भन्ने छैन, तर त्यसमा फेरि वातावरणले नै रोल प्ले गर्छ। कहिले पुरै वंशाणु पनि हुन्छ, कहिले पुरै वातावरण हुनसक्छ। धेरै जसो चाहिँ नि वातावरणको तनावहरू र वंशानुगत मिलेर हुन्छ। कहिलेकाहीँ बिना वंशानुगत पनि सोच्नुहोस्, तपाईँलाई कसैले किडन्याप गरेर लिएर गयो, बिहानै पिट्छ, बेलुकै पिट्छ, खाल्टोमा थुनेर राखेको छ भने त तपाईँ अटोमेटिकली डिप्रेस हुनुहुन्छ। तपाईँमा वंशानुगत नभए पनि हुन्छ। कहिलेकाहीँ तनाव यति धेरै भयो भने पनि मानसिक रोग त्यसै पनि हुनसक्छ।
एउटा डाक्टर साहबले जस्तो सङ्केत गर्नुमा एउटा वंशानुगत भयो, अर्को परिवेशले हुन्छ।
परिवेश, यस,
अनि ऊ कुनै पनि मानिस चाहिँ आफै चाहिँ कति निर्भर हुन्छ अथवा ऊ आफै चाहिँ कतिको कारण हुन्छ? जस्तो कसैलाई वंशानुगत पनि छ, परिवेश पनि मिले त्यही अनुसारको छ, तर ऊ व्यक्तिगत रूपमा अलिकति बलियो भयो या मनोवैज्ञानिक रूपमा बलियो भयो भने या कमजोर भयो भने यो कुराले कति असर पुग्छ?
यो मान्छेलाई भ्रम छ। भ्रम के छ भने कि मान्छेले चाहेर आत्मबल आफै बढाउँछ। के बुझ्नु पर्यो भने कोही मान्छेलाई म चाहेर म डिप्रेस हुन खोजेको छ र कसैले, ए त किन उदासी भइरहेछस्, हाँस्न भनेर उसलाई बिचरा उदासी भएर बस्न मन छ र। के बुझ्नु पर्यो भने साधारण दुःख, डर लाग्ने, आत्तिने, त्रासित हुने त हामी सबैलाई हुन्छ। अलि समय हुन्छ, त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। जुन बेला हाम्रो कन्ट्रोलबाट बाहिर जान्छ त्यसपछि रोग हुन्छ। यो मान्छेले के बुझ्नु पर्यो भने कि त्यो मान्छेले आफ्नो मनोबल कम गराएर उसलाई मानसिक रोग आएको होइन, यो रोग हो। रोग लागेपछि उसको कन्ट्रोलमा नभएर नै रोग भयो
भनेपछि व्यक्तिको नियन्त्रणमा यो छँदै छैन, कति प्रतिशत पनि छैन।
होइन। अब यसरी बुझ्नु पर्यो, तपाईँले केही चिजहरू गर्न सक्नुहुन्छ जसले गर्दा तपाईँलाई मानसिक रोग लाग्यो या लाग्न लागेको छ भने तपाईँले न्यूनीकरण गर्न सक्नुहुन्छ। तर त्यो चाहिँ नि मैले अहिले तपाईँलाई चाहिँ ल यसो गर भनेर हुने कुरा होइन। होइन, जस्तो सोचको कुरा, कोही मान्छे चाहिँ नि एकदम अप्टिमिस्टिक भन्छौँ नि, उसले राम्रो राम्रो देख्छ, ग्लास आधा ग्लास खाली र आधा ग्लास भने जस्तो।
त्यो मान्छेको सोच्ने बानी हुन्छ। कसैले जहिले पनि आधा देख्छ, कसैले चाहिँ नि आधा भरेको देख्छ। त्यो चाहिँ नि हामीले धेरै मान्छेमा जुन यो मानसिक समस्याको ट्रिटमेन्ट हुन्छ, ट्रिटमेन्टमा चाहिँ नि हामीले एउटा औषधिकोबाट गर्छौँ, अर्को चाहिँ नि हामी काउन्सिलिङ या साइकोलोजी प्रविधिबाट गर्छौँ। त्यो प्रविधिमा ट्रिटमेन्ट गर्ने भनेकै तपाईँको सोचहरूलाई हामीले कसरी पोजिटिभ बनाउने, यदि तपाईँलाई डर लाग्यो या तपाईँलाई डिप्रेसन भने त्यसलाई तपाईँले कसरी कन्ट्रोल गर्ने भनेको आफ्नो पर्सनल लेभलमा तपाईँले केही गर्न नसक्ने होइन, तर जब सुरु भएको अवस्था हुन्छ नि, त्यहाँ पुगेको अवस्थामा उसले गर्न सक्ने कोसिस गरिरहेछ, गर्दा गर्दै पनि कन्ट्रोल गर्न नसकेर यो समस्या भएको भनेर बुझ्नु पर्यो। त्यस्तो भएर उसले केही गर्न नसक्ने होइन, गर्न सक्छ, तर त्यसको लागि चाहिँ उसलाई हेल्प चाहियो,
भनेपछि यदि अब परिवेशकै कारण उसमा मानसिक समस्या उत्पन्न हुन्छ भने परिवेशले नै ऊभित्र आत्मबल या मनोबल बढाउने हो, होइन? परिवेशहरू नै मिलेर आउनु पर्यो।
परिवेशबाट मिलाउनु पर्यो। त्यस्तै भन्नु छ, एउटा एकदम सिम्पल इक्जाम्पल दिन्छु। कोही मान्छेलाई एकदम तनाव छ, तर ऊ चाहिँ नि एकदम धेरै मान्छेसँग घुलमिल गर्दैन, उसलाई धेरै मान्छेसँग बोल्न मन लाग्दैन, उसको नेचरै अलि एक्लै बस्ने छ, उसका धेरै क्लोज साथीहरू पनि छैनन् भने उसलाई तनाव झन्झन बढ्छ। अब त्यही मान्छे जो चाहिँ अलिक बढी बोल्ने छ, उसका साथीहरू क्लोज छन्, जोसँग उसले सेयर गर्न सक्छ, सेयर गरेर कुरा गर्न सक्ने, अरू सपोर्ट लिन सक्छ, त्यो मान्छेलाई अटोमेटिकली उसलाई तनाव भएन, उसले अरू मान्छेसँग कुरा गर्न सक्ने भयो, साथीभाइहरूले उसलाई सपोर्ट गर्न सक्ने भए, बुझिदिने भए। भनेपछि त्यो मान्छेको नेचर, उसको साथमा आसपासमा साथीभाइ कस्ता छन्, सोसल सपोर्ट, सामाजिक रूपमा मान्छेहरूले उसलाई कसरी सघाउँछन्, घर परिवार कति सपोर्टिभ छ, यी सब कुराले असर गर्छ।
उसो भए त जस्तो परिवेशहरू पनि मिल्दै आएदेखि त्यो समस्या, जुन समस्या परिवेशकै कारण उत्पन्न भएका समस्या छन् त्यो हट्दै जान्छ भने अहिले जस्तो लकडाउनका कारण जुन मानसिक स्वास्थ्यमा केही चाहिँ वृद्धि भएको छ या आत्महत्याको सङ्ख्यामा पनि केही वृद्धि भएको छ जुन भनेर भन्यो डाक्टर साहबले पनि भर्खरै जुन सङ्केत गर्नुभयो, अहिले लकडाउनको मोडालिटी परिवर्तनको खबर यो ओखती बन्न सक्छ, मलम बन्न सक्छ?
अब मान्छेको अवस्था हेरेर फरक पर्ने भयो। यदि त्यो मोडालिटीले उसको जिन्दगीमा सहजीकरण गर्छ, भएका तनावहरू कम गर्न सक्छ भने कम हुन सक्छ, तर साथमा लकडाउनले फेरि कति समस्याहरू पनि ल्याउन सक्छ। अब लकडाउन खुल्दैमा धेरै मान्छेलाई फेरि यो डर के छ भने मलाई रोग सर्ला, मेरो ज्यानलाई के होला, यदि मलाई सर्यो, जस्तो हामी स्वास्थ्यकर्मी, तपाईँहरू सञ्चारकर्मी हुनुहुन्छ, कि मलाई सर्यो भने मेरो घर परिवारलाई के होला। अब कसरी बुझ्नु पर्यो भने अहिलेको असामयिक अवस्थामा अलिअलि डराउनु, आत्तिनु, टेन्सन हुनु भनेको यो साधारण हो। त्यो तपाईँलाई पनि छ, मलाई पनि छ, सर्वसाधारण सबैलाई छ। जस्तो भूकम्पको अवस्थामा सोध्नुहोस्, भूकम्प भएको भोलिपल्ट पर्सिपल्ट त आयो आयो भनेको छ, गर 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 गरेको छ, घर मान्छे घरभित्रै छिर्न चाहन्थेनन्, हप्तौसम्म बाहिर सुते,
त्यो त अहिले पनि सानो झट्का आए पनि त्यही सम्झना दिलाउँछ नि।
त्यही सम्झना दिलाउँछ होइन भनेको। तर त्यो त सबैलाई भयो, तर त्यसबाट त हामी सबैजना मुक्त भयौँ। तर कोही कोही मान्छे चाहिँ नि अझसम्म नि डराएर घर नछिर्ने पनि, जान गाह्रो मान्ने मान्छे पनि छन्। भनेको यो तनाव सर्टन लेभलमा सबैलाई हुन्छ, स्पेसली यस्तो गाह्रो समयमा। तर समय हुँदै गएपछि हामी सबैले यसलाई एडजस्ट गर्दै जान्छौँ। संसारमा यो मात्र एउटा ठुलो आपतकालीन समस्या आएको होइन। अहिले तपाईँलाई हाम्रो धेरै भनौँ न जेनेरेसनको हिसाब गर्दा तपाईँ वर्ल्ड वारहरू हेर्नुहोस्, कति डिस्ट्रक्सन, कति मारामारी, कति मान्छेलाई के हुन्छ भन्ने थाहा नहुने अवस्था थियो भने त्यसबाट पनि हामी मानव समाज धेरै माथि आएछ। भने यो पनि अहिले गाह्रो समय छ, बिस्तारै खुल्दै जान्छ, बिस्तारै हामीलाई बानी पर्दै आउँछ र यो तनावहरू पनि कम हुँदै आउँछ।
जस्तो आशा, जस्तो अब अहिले तत्काल मोडालिटी परिवर्तन हुँदैमा सबैका समस्या समाधान नहोला, रोजगारीका कुरा अथवा व्यापार व्यवसाय अब भोलिदेखि नै चलेर नाफा हुने या भएको घाटा पूर्ति हुने नहोला, त्यसले एउटा एक किसिमको चिन्ता त कायम राखिरहला। तर अब मोडालिटी चाहिँ परिवर्तन भयो, अब चाहिँ दिन आउँछ है, अब चाहिँ क्रमैसँग दिन आउँछ भन्ने एउटा आशा हुन्छ नि जुन, त्यो आशाले चाहिँ कतिको काम गर्छ डाक्टर साहब?
आशाले एकदमै काम गर्छ। मान्छेलाई एउटा म केही गर्न सक्छु, म यहीँ मात्र हुन्न, बिग्रिँदैन। तपाईँले भने जस्तो भोलि नहोला तर मेरो जिन्दगी फस्टाउँछ, राम्रो हुन्छ, मेरो व्यवसाय फेरि बदलिन्छ भने हामी एक किसिमले सोच्दाखेरि हामी सबै नै आशाको पछि नै भागिरहेका हुन्छौँ भने डेफिनेटली यो लकडाउन खोल्नाले सबै मान्छेमा अब हाम्रो जिन्दगी फेरि नर्मल हुन्छ, साधारणमा जान्छ भनेर आशा पलाउँछ। त्यो आशा हुनु भनेको एकदमै राम्रो हो। त्यो फेरि अब फेरि सेन्टिमेन्ट हाम्रो एउटा मेरो सोचाइ हुन्छ, एउटा हामी ग्रुपको सोचाइ हुन्छ, अहिले समाजको सोचाइ। अहिले जब समाजमा सबैजना खत्तम भयो बिग्रियो भन्दाखेरि आफूलाई नै कस्तो लाग्छ, अब समाजमा सबैजना खुल्यो है, ल गाडी चल्यो, मान्छे पनि हिँडेका छन् भन्ने एउटा उत्साह उत्तेजना आउँछ। त्यसले एकदम राम्रो पोजिटिभ कामै गर्छ।
अब जस्तो विश्व स्वास्थ्य सङ्गठनले पनि अरू विशेषज्ञहरूले पनि के भनेका छन् भने कोरोना भाइरस तत्कालै समाप्त हुँदैन, यसले केही समय कोर्स लिन्छ र यो त्यसपछिका दिनमा पनि यो रहिरहन्छ। जसरी अरू भाइरसहरू अरू सङ्क्रामक कीटाणुहरू छन् त्यसरी रहिरहन्छ। यसलाई भनेको हामीले नियन्त्रण गर्ने या यसको विरुद्धमा चाहिँ आफ्नो शक्ति अभिवृद्धि गर्ने, स्वास्थ्यलाई ख्याल राख्ने या खोप या औषधिहरूको चाहिँ त्यसलाई ल्याएर यसलाई चाहिँ रोक्ने मात्रै हो। अथवा कतिपयले शब्दमै भन्दाखेरि वाक्यमै भन्दा पनि के भनेका छन्, कोरोना सँगसँगै हामीले अब जिउन सिक्नुपर्छ भनेर पनि भन्ने गरेका छन्। यो कुरालाई प्रत्येक मानिसले, एउटा मानसिक रूपमा स्वस्थ मानिसले पनि र समस्या भएका पनि मानिसले पनि कसरी लिएर यसलाई चाहिँ एउटा सन्तुलन कायम गर्दै अगाडि बढ्न सकिन्छ डाक्टर साहब?
अब अहिलेको परिस्थिति हेर्दाखेरि जुन कोरोना भाइरसको एउटा डेभलपमेन्ट भइरहेछ र जति तुरुन्तै गइसकेका छैन। यी भन्थ्यो पहिला सिजनल जस्तो फ्लूहरू चाहिँ नि समयअनुसार आउँथ्यो होइन, अब जाडोमा बढी हुन्थ्यो, गर्मी लागेपछि कम हुन्थ्यो, त्यो प्याटर्न पनि छैन। इभन गर्मी भएका देशहरूमा पनि चलेकै छ। तपाईँले भने जस्तो डब्लुएचओदेखि सबैले के भनिरहेछन् भने अब कोरोनासँग कसरी जिउने, किनभने जिन्दगीभर लकडाउनमा बसेर पनि साध्य छैन, त्यसले पनि धेरै नकारात्मक कुराहरू ल्याउँछ। भने अब कसरी जिउने हो, पहिला हामीले दुईवटा कुरालाई ब्यालेन्स गर्नु पर्यो। एउटा चाहिँ नि बचावट। अहिले हामी बाहिर जाँदाखेरि सबैले मास्क लाउने, सबैसँग एउटा सामूहिक दूरी कायम गर्ने, काममा सुरु गरे पनि अहिले धेरै देशहरूमा खुलिसकेको छ समाज, तर समाज खुले पनि हामीले यो सोच्नु भएन कि म पहिला जस्तै नर्मल हुन्छु भनेर। अब तपाईँ पसल जानुभयो भने अलिकति दूरी राखेरै बस्नु पर्यो। एउटा रेस्टुरेन्टमा जानुभयो भने एउटा टेबलमा सायद तपाईँको या तपाईँसँग गएको मान्छे नै बस्लान् र भिडभाड गरेर नबस्लान्। तुरुन्तै अहिले ठुलो सिनेमा हल, ठुल्ठुलो मेलाहरू त्यस्तो खुल्दैनन्। त्यस्तोमा खुले पनि तपाईँ जानु भएन, गए भने पनि एकदम दूरी राखेर बस्नु पर्यो। एउटा बचावट गर्नु पर्यो। बचावट मिलाउँदै अब हाम्रो जिन्दगीलाई सहजीकरण कसरी गर्ने, काम पनि गर्नै पर्यो, खेतीपाती गर्नै पर्यो, खानै पर्यो। भनौँ न हामीले कामै गरेनौँ भने खानै पाएन भन्दा नखाइकन मर्छ। भनेपछि यो दुईटा चिजलाई ब्यालेन्स गरेर लिएर जाने हो। पहिला हामीले सुरक्षा नीति अपनाउँदै सहजीकरण गर्ने। अब जुन अहिले आज पत्रिकामा नै आइरहेछ, हिजोदेखि नै भनिसकिएको छ, यसलाई खुल्दै जान्छ बिस्तारै मिलाएर, त्यसलाई हामी सबैले मिलेर सरकारलाई सहयोग गर्ने, समाजलाई सहयोग गर्ने, त्यो भनेको हामी आफै आफैलाई नै सहयोग हो।
हजुर।
त्यसलाई फलो गरेर बिस्तारै योसँग एडजस्ट हुने बाहेक अरू उपाय छैन तपाईँले भने जस्तो।
हजुर। अब अलिकति सन्दर्भ परिवर्तन गर्छु। डाक्टर साहबकै विषय पनि हो, चाइल्ड साइक्रेटिक स्पेसलिस्ट पनि हुनुहुन्छ डाक्टर साहब। अब जस्तो अहिले विद्यार्थीहरूमा एक किसिमको असर परेको देखिन्छ, जस्तो अब सरकारले निर्णय गरिसकेको जानकारी पनि आएको छ एसईसी परीक्षा नहुने, यद्यपि त्यसलाई आन्तरिक मूल्याङ्कनबाट प्रमाणपत्र दिने भनिएको छ। अब यो विषयलाई, यो सन्दर्भलाई चाहिँ विद्यार्थीहरूले कसरी अनुसरण गर्नुपर्छ, अभिभावकहरूले कसरी लिनुपर्छ र विद्यार्थीहरूलाई कसरी सन्तुलनमा राख्नुपर्छ यो विषयमा अलिकति जस्तो भनौँ न, विद्यालय, अभिभावक र समग्र परिवेशको दायित्व अथवा कर्तव्य के हुनुपर्छ अथवा गतिविधि के हुनुपर्छ डाक्टर साहब यो बेलामा?
अहिले तुरन्त विद्यालय खुल्ने या समय जमघट भएर धेरै मान्छे एक ठाउँमा बस्ने अवस्था छैन। त्यही नीतिले सरकारले यो अहिले जुन घोषणा गर्नुभएको छ। अब के बुझ्नु पर्यो भने हो 2-3 महिना 4-5 महिना ढिलो अगाडि हुन्छ। हामी सबैले के बुझ्नु पर्यो भने एउटा बच्चाको जिन्दगीमा 2-4 महिना 5-6 महिना तलमाथि भएर ठुलो आकाश पाताल झर्दैन। हो, सबै नै ढिला छौँ, त्यो परिस्थितिले गर्दा हो, हामीले चाहेर होइन। तर अलिकति ढिलो भएर कुनै पनि बच्चाको जिन्दगीमा धेरै फरक पर्दैन। त्यो भएर हामी सबैले संयम गरेर होइन, स्पेसली बाबुआमाहरूले, गार्जियनहरूले, बच्चा बच्चीहरूले पनि यसलाई सरकारले भनेअनुसार सहजीकरण रूपमा जे चलिया छ त्यसलाई हामीले मान्नु पर्यो। अब यो धेरै देशमा 10 क्लास भनेको चाहिँ नि इन्टरनल इक्जाम हो। हाम्रो देशमा मात्र यो चाहिँ नि ठुलो के के नै तड्को बड्को भनेर धेरै नै बच्चाहरूलाई तनाव दिइएको छ। अब म त के भन्छु भने अब आउने वर्षदेखि यसलाई इन्टरनलै इक्जाम बनाउनु पर्छ।
कक्षा 10 भने भइहाल्यो, एसई किन झुन्ड्याउने होइन?
कक्षा 10 भने भयो, एसई झुनाउनु परेन होइन। 12 क्लासमा फेरि तपाईँ बोर्ड दिनुहुन्छ भने अब त्यो हरेक एक एक वर्षमा बोर्ड दिएर के फाइदा छ भने त्यो गरेर फरक पर्दैन। अब स्कुल खुल्ने, स्कुल कहिले जाने बारेमा चाहिँ सबैलाई नै अलिकति एक किसिमको तनाव छ। अब सायद सरकारले पनि कुनै न कुनै किसिमले अहिले धेरै देशहरूमा चाहिँ नि अब जस्तो हाम्रो कहाँ स्कुलमा सामाजिक दूरी राखेर बस्ने अवस्था छैन, तर हामी अलिकति क्रिएटिभ भएर सोच्यौँ भने जस्तो कि प्राइमेरी स्कुललाई बिहान 6 बजीदेखि 10 बजीसम्म गरौँ, मिडल स्कुललाई 10 बजीदेखि 2 बजीसम्म गरौँ भने विभिन्न तरिकाहरू अपनाएर हामीले फेरि स्कुल सञ्चालन गर्न सक्छौँ। तर त्यसको अवस्था अलि आइसकेको छैन होइन। मैले अघि नै भने पहिला हामी सबै नै सुरक्षित हुनु पर्यो, त्यसमा बालबालिका पनि सुरक्षित हुनु पर्यो। भनेपछि समय आउँछ, स्कुल खुल्छ, त्यसमा निर्धक्क हुनुहोस्, सिर्फ कहिले खुल्छ भन्ने मात्र हो। अलिकति मैले अघि पनि भने अलिकति 2-4 महिना 6 महिना ढिलो भएर बालबालिकाको जिन्दगीमा ठुलो असर पर्दैन। त्यो भएर हामी सबैजना निर्धक्क भएर बसौँ।
जस्तो एसईकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि अथवा कक्षा 10 भनौँ, जसरी कक्षा 9लाई प्रभाव परेको छ, 8लाई परेको छ या 11लाई परेको छ, एसई पनि आखिर त्यही हो होइन?
त्यही हो,
खालि यसलाई नामाकरण एसई दियो, हिजो एसएलसी थियो, त्यो एउटा चाहिँ जस्तो फलामे ढोका भनिन्थ्यो, त्यसैको एउटा ह्याङ भनौँ न अथवा त्यसैको निरन्तरता रूपमा यसलाई एसई नामाकरण गरिएको मात्रै हो, कक्षा 10 हो।
कक्षा 10 हो एकदम
यसरी बुझाउनु पर्यो विद्यार्थीलाई होइन, विद्यालय र अभिभावकहरूले।
यसरी बुझाउनु पर्यो। तपाईँले जस्तो भन्नुभयो नि 8 क्लासबाट 9 क्लास जाँदाखेरि पनि तपाईँको इन्टरनल स्कुलले एउटा तपाईँको कति राम्रो गर्नुभएको छ छैन मूल्याङ्कन गरेर नै गर्ने हो। त्यही कुरा अहिले 10 क्लासमा नै हुँदैछ भने त्यसले ठुलो असर नपार्ला। एउटा अलिकति अर्को सामाजिक तौरबाट हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि शिक्षाविदहरूले के भन्दै हुनुहुन्छ भने हामीले सबैजना बच्चाहरूलाई पास गऱ्यो भने हामीसँग 11-12 क्लास पढाउने स्कुल पुग्छन् कि पुग्दैनन्। किनभने पहिला हामीले जबरजस्ती फलामे ढोका बनाएर धेरै बच्चाहरूलाई जबरजस्ती फेल गरिरहेको थियौँ। मैले त के भन्छु भने जानी जानी फेल गरिरहेको थियौँ होइन। 2-3 लाख बच्चा त हरेक वर्ष फेल हुन्थे। भनेपछि अब सबैजना 10 क्लासबाट 11, 12मा गयो भने अब ती सबलाई पढाउनलाई स्कुलको क्षमता कति छ, त्यो प्र्याक्टिकल एस्पेक्टहरू छैनन् भने हामीले त्यसलाई कसरी एडजस्ट गर्ने, त्यो प्र्याक्टिकल एस्पेक्टहरू मिलाउनु पर्यो। तर यसलाई इन्टरनल गरेर केही फरक पर्दैन। त्यसमा बालबालिकाहरू पनि नआत्तिनुहोस्, गार्जियन्सहरू पनि नआत्तिनुहोस् र अब यसलाई नर्मल भनेर सोच्नु पर्यो।
डाक्टर साहब, जस्तो अब यी समग्र परिवेशमै अबका दिन कस्ता हुन्छन्, कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ या कसरी अगाडि बढ्ला, जसले गर्दाखेरि मानसिक स्वास्थ्यमा लाई एउटा सन्तुलन कायम गर्न सकियोस्, कस्तो हुनुपर्छ डाक्टर साहबको विचारमा अब, र समग्र सबै पक्षले कस्तो भूमिका निर्वाह गर्नुपर्छ अहिलेको सन्दर्भमा?
अहिले हामीले जुन यो सुसाइडको नम्बर देखेर हामी सबैजना नै एकदम अचम्म मानिरहेछ। तपाईँहरू मान्नु भएको छ, जुन हामी मानसिक स्वास्थ्य कर्मी हौँ हामी मानेको छैनौँ। हामीलाई थाहा छ कि यो समस्या छ, हामीलाई पहिल्यै थाहा थियो, हामीले बारम्बार भनिरहेछौँ होइन। यो सुसाइड भनेको मैले अघि पनि भनिसकेँ, हरेक वर्ष भुइँचालो हो। हामी कहाँ 5000 भन्दा बढी युवक युवतीहरू हरेक वर्ष मरिरहेछ। यसलाई हामी सबैले एउटा national emergency, public health emergency भनेर लिनु पर्यो। अब यसलाई न्यूनीकरण कसरी गर्ने भनेर हामी सबै लाग्नु पर्यो। नेपाल सरकारले मानसिक स्वास्थ्यमा एकदमै कम लगानी गर्छ।
ए।
हामीले स्वास्थ्यमा करिब करिब जिडिपीको करिब 5% जति स्वास्थ्यमा खर्च गर्छौँ। स्वास्थ्यको पूर्ण खर्चमा 1% भन्दा कमी हामी मानसिक स्वास्थ्यमा खर्च गर्छौँ।
ए। उसो भए डाक्टर साहबले योसँगै यो बताइदिनुहोस् न, जस्तो कुनै अङ्ग विशेषको रोग, जस्तो मुटु रोगलाई हामी एकदमै खतरा मान्छौँ, एकदमै प्राथमिकता पनि दिन्छौँ, मृगौला सम्बन्धी रोग, त्यस्तै अन्य किसिमका रोगहरूलाई एकदमै प्राथमिकता दिइन्छ। यी आफैमा प्राथमिकता दिनुपर्ने रोग पनि हुन्, तर मानसिक रोगको जुन सन्दर्भ छ यो यीभन्दा कम खतरा हो कि बढी खतरा हो डाक्टर साहब? के हो यो वास्तविकता, के हो?
वास्तविकता भन्ने भने जुन तपाईँले डेली भन्ने सुन्नुभयो होला, यो डब्लुएचओले चाहिँ नि एउटा कि कुन रोगमध्ये एउटा चाहिँ नि सरुवा रोग भयो, एउटा नसरुवा रोगमध्ये मुटुका रोग, किडनी रोग, अरू सबै भए, त्यसमा मानसिक रोगहरू पनि राखेका छन् होइन। जसले तपाईँको दिनचर्या गर्नलाई डिसेबिलिटी एडजस्टेड लाइफ इयर्स भनेको त्यसले गर्दाखेरि तपाईँलाई डिसेबल बनाएर काम गर्न नसक्ने बनाउने होइन। सबै नसर्ने रोगमध्ये 29% मानसिक रोगले गर्छ सबभन्दा बढी।
ए।
अब यहाँ दुईवटा कुरा छ। एउटा कुरा मुटुको रोग लाग्यो तपाईँ अहिले मरिहाल्छ भनेर मान्छेलाई तुरुन्त अर्जेन्सी छ, त्यो भएर ठुलो समस्या लाग्छ। मानसिक समस्या भइरहेको छ, असर गरिरहेको छ जिन्दगीमा, हेर्दाखेरि तुरुन्त अहिले नहाल्ला जस्तो लाग्छ, त्यो भएर हामीले एक त इग्नोर गर्छौँ। अर्को कुरा, सबै जुन मुटुका रोगी, किडनीका रोगी धेरै ठुल्ठुलो ठाउँमा ठुल्ठुलो पदवीमा पुग्नु भएको छ र मलाई मुटुको रोग लागेको छ यसो गर्नुपर्छ भनेर उहाँहरूले आफ्नो लागि कराउन सक्नुहुन्छ। धेरै मानसिक समस्या भएका मान्छेहरू आफ्नो लागि अगाडि आएर कराउन सक्नुहुन्न,
मलाई मानसिक रोग छ भन्न सकिने अवस्था पनि छैन हैन हाम्रो समाजमा।
भन्न सक्ने अवस्था पनि छैन र धेरै हुने मान्छे त्यति भन्न सक्ने अवस्थामा नहुन पनि सक्नुहुन्छ। भनेपछि उहाँहरूको लागि एडभोकेसी गर्ने मान्छे कम छन्, उहाँहरूले आफैलाई एडभोकेसी गर्न गाह्रो छ। अहिले हामी धेरै रोगको लागि तपाईँको किडनी रोग भयो भने ट्रिटमेन्ट गर्नलाई यति फ्री, डायलाइसिसलाई फ्री, मुटु रोगलाई यो फ्री भनिएको छ। मानसिक रोगलाई पनि हुनु पर्यो। अर्को एउटा कुरा गर्नु बुझ्नु पर्यो कि मानसिक रोगले मानसिक रोग मात्र होइन, हरेक रोगलाई असर गर्छ। तपाईँलाई किडनी रोग छ, धेरै जसो यो क्रोनिक रोग जस्तो किडनी रोग, मुटु रोग होइन, डायबिटिज, सबैलाई फेरि मानसिक समस्या सर्वसाधारणभन्दा धेरै बढी हुन्छ।
ए।
सर्वसाधारणलाई 10, 15, 20% हुन्छ भने उनीहरूलाई 40-50% मानसिक समस्या हुन्छ। अब सोच्नुहोस्, तपाईँलाई किडनी रोग छ, तपाईँलाई डिप्रेसन पनि छ। अब डिप्रेसन भएपछि के हुन्छ? होपलेस हुन्छ, केही गर्न मन लाग्दैन, जोस जागर्न मन लाग्दैन, उठेर हिँड्न मन लाग्दैन, टाइममा औषधि खानुहुन्न, एक्सर्साइज गर्नुहुन्न, तपाईँको स्वास्थ्यको केयर गर्नुहुन्न भने तपाईँको किडनी रोग, डायबिटिज, मुटुको रोगलाई पनि यो रोगले प्रत्यक्ष रूपमा असर गर्छ।
उसो भए डाक्टर साहब, जस्तो डाक्टर साहबले भने जस्तै मानसिक रोगलाई अथवा मानसिक स्वास्थ्य सम्बन्धी विषयलाई प्राथमिकता चाहिँ किन कम दियो त? यसमा बजेटै कम किन राखियो, अथवा यो चाहिँ महत्त्वपूर्ण या राज्य या स्वास्थ्य क्षेत्रले यसमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरा किन यो चाहिँ एउटा चेत हुन सकेन? स्वयं स्वास्थ्य मन्त्रालय आफै सिँगै छ, उसले किन यसमा पहल गरेन? यत्तिका स्वास्थ्य संस्थाहरू छन्, यी समग्र पक्षले यो विषयमा ध्यान दिन किन नसकेको होला?
अब यसलाई तपाईँले हिस्टोरिकल पर्सपेक्टिभले हेर्नु पर्यो। भनेको कसरी बुझ्नु पर्यो भने पहिला हाम्रो स्वास्थ्य नीति भनेको पहिला हामी चाहिँ नि कम्युनिकेबल डिजिज, सरुवा रोग, अनि हाम्रो धेरै नीतिहरू चाहिँ नि इन्टरनेसनल मल्टिल्याटरल एजेन्सीहरू जस्तो WHO भयो, विभिन्न एड एजेन्सीहरूले यसलाई प्राथमिकता राख्नुहोस् भनेर त्यस्ता नीतिहरू हामीले बनाउँथ्यौँ। ती विदेशका नीतिहरूमा कहिले पनि मानसिक समस्या भनेर उहाँहरूले पनि स्पेसली हाम्रो जस्तो देशमा थर्ड वर्ल्ड कन्ट्रीमा चाहिँ नि यो ठुलो समस्या हो भनेर सोधिदिनु भएन। हाम्रो देशभित्र पनि पहिलादेखि नै मानसिक भन्ने बित्तिकै हामी सबलाई नै अलिकति डर लाग्ने, आत्तिने र एउटा स्टिगमा, ए यसलाई मानसिक समस्या छ, अनि हामी यसलाई स्वीकार्न नसक्ने कि यो समस्या हो, यसले समस्या गरिरहेछ। अब स्वास्थ्य मन्त्रालयमा धेरै वर्ष हाम्रो मनोचिकित्सक सङ्घको बारम्बार ताकितापछि हामीले एउटा मानसिक स्वास्थ्य नीति चाहियो भनेर लागेको 20 वर्ष भयो, अहिलेसम्म पारित भएको छैन।
हजुर। ए।
अहिले एउटा 20 वर्षपछि कराउँदा कराउँदा बल्ल बल्ल अहिले मन्त्रालयमा एउटा सानो शाखा चाहिने मानसिक शाखा खोलिया छ। त्यो पनि मैले भन्छु यो पनि ठुलो सुरुवात हो। तर जहाँ बोली हुन्छ त्यहाँ पैसा पनि हाल्नु पर्यो। अहिले हामी मन्त्रालयमा जाँदाखेरि धेरै ठाउँमा धेरै निकायले हो मानसिक स्वास्थ्य जरुरी छ, मानसिक स्वास्थ्य चाहिन्छ भन्नुहुन्छ, तर बजेट छैन। अनि धेरै ठाउँमा म जाँदाखेरि कुरा गर्दाखेरि मैले भन्छु उहाँहरूले के भन्नुहुन्छ भने कुखुरा र अन्डा जस्तो कि कुन पहिला आउने भने।
ए।
अब यो आत्महत्या घटाउने भनेर हाम्रो स्वास्थ्य नीतिमा छ
ए।
कि आत्महत्या घटाउनु पर्छ भनेर, र यो काउन्ट गर्ने हेल्थ इन्डिकेटरमा चाहिँ नि कति राम्रो भयो भएन, हाम्रो स्वास्थ्य कति राम्रो भएको छ भनेर राख्नेमा आत्महत्याको इन्डिकेटर छ।
ए।
तर आत्महत्या घटाउने एउटा प्रोग्राम पनि छैन,
मानसिक स्वास्थ्यलाई चाहिँ प्राथमिकता दिइया छैन।
दिया छैन, एकदमै कम दिया छ।
डाक्टर साहब, यो हामी कहाँ मात्रै हो कि विश्वमा पनि यही सन्दर्भ हो, अथवा कि विश्वमा प्राथमिकता छ अन्य अन्य अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो?
होइन, सारा संसारमा नै मानसिक समस्या अरू समस्याभन्दा अलिकति पछाडि छ।
ए।
तर अहिले धेरै जस्तो विकसित देशमा चाहिँ नि मानसिक समस्या एकदमै अगाडि आइसकेको छ। साधारणतया हरेक देशमा करिब स्वास्थ्यको बजेटमा 8 देखि 10% चाहिँ मानसिक समस्यामा खर्च गरिन्छ। हामी पनि त्यो लक्ष्यमा लाग्नु पर्यो। साथमा हामी सबै जनमानसले के बुझ्नु पर्यो भने हामी मानसिक स्वास्थ्य राम्रो भयो भने हामीले धेरै राम्रो गर्न सक्छौँ। मानसिक स्वास्थ्यले फेरि तपाईँको जुन प्रोडक्टिभिटी भन्छ नि, तपाईँ कति राम्रो गर्न सक्नुहुन्छ भन्ने कुरामा ठुलो असर गर्छ। एकजना 10 वर्ष 10 क्लासमा पढ्ने बच्चा, उसलाई मानसिक समस्या भयो, उसले समयमा राम्रो ट्रिटमेन्ट पाएन भने ऊ जिन्दगीभर उस्तै परे एउटा डिसेबल भएर त्यही कोठामा जिन्दगी काट्ला, जसलाई चाहिँ नि तपाईँ हामीले पाल्नुपर्छ, जिन्दगीभर उसको सेवा गर्नुपर्छ, सुसार गर्नुपर्छ। सिर्फ त्यही बच्चालाई टाइममा ट्रिटमेन्ट हामीले गरिदियौँ भने त्यो तपाईँ जस्तो भोलि जर्नलिस्ट होला, म जस्तो डाक्टर होला, समाजलाई सेवा पुऱ्याउँछ, ट्याक्स तिर्छ भने उस्तै पऱ्यो हाम्रो पुरा नेसनलाई नै माथि ल्याउन सक्छ,
हो, यसमा कति ठुलो खाडल छ होइन डाक्टर साहब? यहाँले उठाउनु भएको सन्दर्भमै जस्तो एउटा मानसिक रोगी भएर अथवा त्यही क्रममा ऊ गयो भने उसलाई समाजले या परिवारले पाल्नुपर्ने हुनसक्छ, तर उसको ट्रिटमेन्ट भयो र ऊ स्वस्थ भयो भने उसले परिवार, समाज, राष्ट्रलाई नै योगदान दिन सक्छ।
योगदान दिन सक्छ।
यहाँ ठुलो खाडल छ नि यो बिचको, होइन?
एकदमै ठुलो खाडल छ। अब त्यसलाई चाहिँ अब हामी सबैले बुझ्नु पर्यो। अहिले तपाईँले स्वास्थ्यकै कुरा गर्नुहोस्, अब पाठ्यक्रमकै कुरा गर्नुहोस्, स्वास्थ्य पढाइन्छ, त्यो पाठ्यक्रममा गएर हेर्नुहोस् मानसिक स्वास्थ्य कति छ भनेर। पाठ्यक्रममा आत्महत्याको बारेमा कहीँ छ? अहिलेसम्म हामीले होस् यो आत्महत्या भइरहेछ भनेर हेरिरहेछौँ नि। यो जुन चाहिँ नि यङ एज भन्छौँ नि हामी, जुन मान्छे चाहिँ नि 40 वर्षभन्दा तलका मान्छेमा सारा संसारमा चाहिँ नि नम्बर 1 कज अफ डेथ भनेको चाहिँ नि एक्सिडेन्ट, सेकेन्डमा सुसाइड आउँछ। हाम्रो नेपालमा यो नम्बर 1 हो।
हजुर हजुर।
है, किनभने हामी कहाँ त्यति धेरै एक्सिडेन्ट हुँदैनन् विदेशमा जस्तो। भनेपछि अब यसलाई त सरकारले एकदमै तुरुन्तै अर्जेन्ट रूपमा, मैले भने नि नेसनल इमर्जेन्सी हो भनेर तपाईँले हामीले सबैले नै एडभोकेसी गरेर स्वास्थ्य नीतिमा हाल्नु पर्यो, यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने। अनि यसमा इफेक्टिभ प्रोग्रामहरू ल्याउन सकिन्छ। जस्तो तपाईँले हाम्रो छिमेकी देश श्रीलङ्कामा आजभन्दा 10 वर्ष अगाडि उहाँहरूको पनि एकदम ठुलो सुसाइड रेट थियो। अहिले उहाँहरूले सुसाइड घटाउने स्पेसिफिक प्रोग्रामहरू ल्याउनु भएको छ र 10 वर्षमा उहाँहरूको एकदमै फड्को मारिसक्नु भएको छ।
डाक्टर साहब, अब हामी अन्त्यमा पनि छौँ। एउटा जिज्ञासा लागेको मलाई व्यक्तिगत रूपमा पनि र समग्र हामी कहाँ एउटा भनाइ पनि छ कि हरेक व्यक्ति मानसिक रोगी हो भनेर पनि भनिन्छ। यो कतिको सत्य हो डाक्टर साहब, यो कुरा?
अब यसरी बुझ्नु पर्यो, जिन्दगीभरमा बाल्यकालदेखि बुढेसकाल भइन्जेलसम्म 50% मान्छेलाई कहिले न कहिले कुनै न कुनै बेला मानसिक समस्या हुन्छ। 100%ले न 50%लाई कुनै न कुनै बेला हुन्छ, होइन?
50%लाई मात्रै?
भनेपछि तपाईँलाई पनि हुने दुई मध्ये एकजनालाई चान्स छ। एउटा फेरि जनमानसले के बुझ्नु पर्यो भने मानसिक समस्या भनेको अरू रोग जस्तै हो, यसबाट हामी डराउनु पर्दैन। यसलाई ट्रिटमेन्ट गऱ्यौँ, न्यूनीकरण गऱ्यौँ भने हामी साधारण रूपमा तपाईँ हामी जस्तो नर्मल भएर बाँच्न सकिन्छ। भनेपछि हामी योसँग डराउनु पर्ने, यो यसो भयो भन्ने जुन यो अहिले तपाईँले जुन भन्नुभयो नि कि सुन्दा नै हामीलाई कस्तो लाग्छ भने ओहो यस्तो भएर हुन्छ कि सबैलाई हुन्छ। यो सोच्नुहोस्, मुटुको रोग लाए जस्तो, पेटको रोग लाए जस्तो, डायबिटिज भए जस्तो तपाईँलाई मानसिक समस्या हुनसक्छ। यसलाई ट्रिटमेन्ट गरेर नर्मल साधारण अरू रोग जस्तो ट्रिटमेन्ट गर्न सकिन्छ भनेर हामी सबैले बुझ्नु पर्यो।
जस्तो यो अन्तर्वार्ता सुरु गर्नुभन्दा अगाडि डाक्टर साहबले मलाई दुईवटा नम्बर दिनुभएको छ, टोल फ्री नम्बर, एनटिसी र एनसेलको।
हजुर,
यो दर्शकहरूको लागि मैले अन्त्यमा जानकारी गराएँ। एनटिसीको 166601222223 र एनसेलको 9840021600। यसमा सम्पर्क गर्न सकियो होइन डाक्टर साहब?
यो चाहिँ नि सुसाइड हेल्पलाइन भनेको कोही पनि मान्छेलाई मानसिक के अरे आत्मघाती विचार छन्, सुसाइडका विचारहरू आउँछन् भने उहाँहरूले फोन गर्न सक्नुहुन्छ र यसको लागि कसरी मद्दत गर्ने, के गर्ने, कहाँ गर्न सकिन्छ।
के सेवा प्राप्त गर्छन् डाक्टर साहब यसबाट यहाँ सम्पर्क गर्दाखेरि?
यसमा चाहिँ नि यहाँ सम्पर्क गर्ने बित्तिकै हाम्रो साइकोलोजिस्टहरूले फोन उठाउनुहुन्छ। उहाँहरूलाई कति किसिमको यो आत्मघाती विचारहरू आइरहेछन्, त्यो विचारलाई के गर्न सकिन्छ र कति इमर्जेन्सी हो, तपाईँले कहाँ कहाँ ट्रिटमेन्ट गर्ने, कसरी ट्रिटमेन्ट गर्न सकिन्छ भनेर चाहिँ नि मद्दत पुर्याउनुहुन्छ। सबैजनाले, सबै दर्शकले के बुझ्नु पर्यो भने कुनै पनि अवस्थामा कोही पनि मान्छेलाई म के बाँच्ने, मरे पनि हुन्छ, आत्मघाती विचार आउँछन् भने त्यो नर्मल अवस्था होइन, त्यो साधारण अवस्था होइन। अब यो चाहिँ नि कुनै न कुनै ठुलो समस्या भइसक्यो भनेर बुझ्नु पर्यो। यदि तपाईँलाई त्यस्तो समस्या छ, तपाईँको साथीभाइ, छरछिमेक कसैले पनि त्यस्तो कुरा गर्छन् भने उहाँलाई सिरियसली लिनुहोस्, कुरा सुनिदिनुहोस् र त्यस्तो विचार भनेपछि अब त्यसलाई चाहिने हेल्प माग्ने समय आयो। यो नम्बरमा फोन गर्न सक्नुहुन्छ, नभए अहिले स्वास्थ्य मन्त्रालयले एउटा मानसिक समस्या भयो भने के केमा फोन गर्ने भनेर उहाँहरूको वेबसाइटमा पनि छ। र साथमा कहीँ पनि नजिकको अहिले मानसिक ट्रिटमेन्टहरू सबै जस्तो मेडिकल कलेजमा पाउनुहुन्छ, सबै जस्तो अञ्चल अस्पतालहरूमा पाउनुहुन्छ भने मानसिक स्वास्थ्यकर्मी परामर्शदाताहरूसँग कन्ट्याक्ट गर्नुहोस्। र सुसाइड पनि एकदमै ट्रिटेबल, प्रिभेन्टेबल चिज हो र यसबाट हामी बच्न सक्छौँ।
हस् डाक्टर साहब, धेरै धन्यवाद यहाँलाई।
बोलाइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो डाक्टर अरुणराज कुँवर, मानसिक रोग विशेषज्ञ, साइक्राटिक एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। विशेष गरेर मानसिक रोग, लकडाउनका समयमा भएका यस्ता समस्या र अरू बेलाका पनि समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको वास्तविकता के हो आदि विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै। नमस्कार।